आदरणीय दर्शकवृन्द, जय मसीह। आज म नोआको जीवनबाट अनुसरण गर्नुपर्ने पाठहरू बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। नोआको जीवनबाट अनुसरण गर्नुपर्ने पाठहरू। पहिलो, अधर्मी संसारमा धर्मी जीवन जिउनुपर्छ। उत्पत्ति 6:8-9। तर नोआमाथि चाहिँ परम प्रभुको अनुग्रह भयो। नोआको वृत्तान्त यही हो। आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए। तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। प्रिय मित्रहरू, नोआको समयमा सारा विश्व नैतिक रूपमा र आत्मिक रूपमा पतित भएको थियो। हरेक मानिस परमेश्वरको होइन, आफ्नै खुसीको निम्ति जिउँथ्यो। संसार परमेश्वरको दृष्टिमा भ्रष्ट भएको र उपद्रवले भरिएको थियो। मानिसहरूका हृदयका विचारहरू र भावनाहरू साह्रै खराब थियो। परमेश्वरका छोराहरूले मानिसका छोरीहरूसँग विवाह गरे। उनीहरूबाट नेफिलिमहरूको जन्म भयो। नेफिलिमहरू शूरवीर र नाम चलेका मानिसहरू थिए। यी नेफिलिमहरूबाट पृथ्वीमा दुष्टता, हिंसा र अन्याय फैलिएको थियो। यसकारण पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमेश्वरले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। तर यति धेरै दुष्टताको बीचमा नोआ धर्मी र निर्दोष थिए। तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। धर्मी भनेको सत्य मार्गमा हिँड्नु हो। निर्दोष भनेको चरित्रमा शुद्ध र असल हुनु हो। परमेश्वरको साथै हिँड्नु भनेको परमेश्वरको इच्छा अनुसार चल्नु, परमेश्वरको वचन अनुसार हिँड्नु हो। यी कारणहरूले गर्दा नोआ अरू मानिसहरूभन्दा फरक थिए। अरू कसैले परमेश्वरलाई प्रेम नगरे पनि नोआले सबै थोकभन्दा बढी प्रेम परमेश्वरलाई गरे। अधर्मी संसारमा धर्मी जीवन बिताए। यसकारण परमेश्वरले नोआलाई अनुग्रह गर्नुभयो। प्रिय मित्रहरू, यसले हामीलाई सिकाउँछ कि वर्तमान संसार पनि नोआको समयभन्दा कम छैन। संसार नैतिक रूपमा, आत्मिक रूपमा पतन भइरहेको छ। संसार दुष्टताले भरिएको छ। संसार उपद्रवले भरिएको छ। संसार अधर्मले भरिएको छ। हरेक मानिस परमेश्वरको होइन, आफ्नै खुसीको निम्ति जीवन जिइरहेका छन्। मानिसहरू पापमा लिप्त छन्। यस्तो अधर्मी संसारमा हामीले सत्यको बाटो रोजेर धर्मी र निर्दोष जीवन जिउनुपर्छ। परमेश्वरको इच्छा अनुसार चल्नुपर्छ। उहाँको वचन अनुसार हिँड्नुपर्छ। दोस्रो, परमेश्वरमाथि पूर्ण रूपमा विश्वास गर्नुपर्छ। हिब्रू 11:7। विश्वासद्वारा नोआले त्यति बेलासम्म अदेक रहेका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्ति साथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताको उत्तराधिकारी भए। प्रिय मित्रहरू, एक दिन परमेश्वर नोआ कहाँ आउनुभयो र भन्नुभयो, सारा पृथ्वी मेरो दृष्टिमा भ्रष्ट भएको र उपद्रवले भरिएको छ। सबै मानिसहरूले आफ्ना चालचलन भ्रष्ट पारिसकेका छन्। सबै मानिसका हृदयका विचार र भावनाहरू खराब मात्र छन्। तिमी बाहेक अरू कोही धर्मी र निर्दोष छैन। यसै कारण म तिनीहरूलाई पृथ्वी समेत नाश गर्न जलप्रलय ल्याउँदैछु र तिम्रो परिवारलाई बचाएर तिम्रो परिवारबाट नै मानव जातिको पुनः सुरुवात गर्छु। हेर, तिमीले एउटा जहाज बनाऊ, त्यही जहाजले नै तिम्रो परिवार र जनावरहरूलाई बचाउनेछ। तर जहाज बनाउन नोआलाई धेरै चुनौतीहरू थियो। नोआले त्यति ठुलो वर्षा कहिले देखेका थिएनन्। जल प्रलयको अवधारणा उनको लागि नयाँ थियो, अधेक घटना थियो, अर्थात् नदेखिएको घटना थियो। नोआ समुद्रदेखि टाढा बस्थे। जहाज बनाए पनि समुद्रसम्म लैजान असम्भव थियो। जनावरहरूलाई भेला गर्न, तिनीहरूलाई आहारा जुटाउन र रेखदेख गर्न कठिन कार्य थियो। यी सबै चुनौतीहरूको बावजुद नोआले परमेश्वरमाथि पूर्ण विश्वास गरेर जहाज निर्माण गरे। नोआलाई जहाज बनाउन लगभग 120 वर्ष लाग्यो। त्यस क्रममा उनले धेरै निराशाका दिनहरू सामना गर्नु पर्यो, कठिनाइहरू सहनु पर्यो। जहाज बनाउँदै गर्दा मानिसहरूको क्रूर आलोचना सहनु पर्यो, अपमान सहनु पर्यो र अविश्वासको सामना गर्नु पर्यो। मानिसहरूले नोआको परिवारलाई मूर्ख, पागल भन्दै हाँसोमा उडाए। तैपनि नोआले परमेश्वरको योजनामा विश्वास गरेर जहाज बनाए र आफ्नो परिवारलाई बचाए। प्रिय मित्रहरू, यसले यो सिकाउँछ कि हाम्रो परिस्थिति जस्तो सुकै भए पनि परमेश्वरको वचनमा पूर्ण रूपमा विश्वास गर्नुपर्छ। हामीले बुझ्नुपर्छ कि परमेश्वरको योजना हाम्रा लागि अति उत्तम छ। हामीलाई थाहा नहुन सक्छ, त्यति बेलासम्म अदेख घटना हुन सक्छ, तर हामीले उहाँको वचनमा विश्वास गर्नुपर्छ। संसारले हाम्रो विश्वास नबुझ्न सक्छ। हाम्रो विश्वासका कारण मानिसहरूले उपहास गर्न सक्छ, अपमान गर्न सक्छ, पागल भन्न सक्छ, अनेक आरोप लगाउन सक्छ। तर हामीले कसैको कुरा नसुनी परमेश्वरमा दृढ भरोसा राख्नुपर्छ। तेस्रो, पूर्ण आज्ञाकारी हुनुपर्छ। उत्पत्ति 6:22। परमेश्वरले नोआलाई आज्ञा गर्नुभए बमोजिम तिनले सबै गरे। प्रिय मित्र, परमेश्वरले नोआलाई जल प्रलयबाट बच्न एउटा जहाज बनाउने आदेश दिनुभएको थियो। परमेश्वरले नोआलाई तिमीलाई मनपर्ने तिम्रो इच्छा अनुसारको कुनै एउटा जहाज बनाऊ भनेर भन्नु भएन। उहाँले जहाज बनाउने काठ, जहाजलाई लिप्ने अलकत्रा, जहाजको नाप, आकार र निर्माण सामग्रीहरू सबै तोकिदिनुभयो। साथै जहाजभित्र राख्ने जीव जन्तुहरूको सङ्ख्या पनि तोकिदिनुभयो। यसकारण नोआले प्रत्येक काम परमेश्वरले तोक्नु भए जसरी नै गरिनु पर्ने थियो। उत्पत्ति 6:22 अनुसार नोआले परमेश्वरको आज्ञा अनुसार सबै गरे। नोआले जहाज निर्माण गर्न परमेश्वरलाई प्रश्न सोधेनन्, न कुनै समय खेर फाले, न कुनै सम्झौता नै गरे। उनले परमेश्वरको आज्ञा कुनै शङ्का बिना पालन गरे। प्रिय मित्रहरू, यसले हामीलाई यो सिकाउँछ कि हामीले पनि परमेश्वरको आज्ञा पूर्ण रूपमा पालन गर्नुपर्छ। परमेश्वरले भन्नुभए जसरी नै कुनै परिवर्तन वा सम्झौता नगरिकन, बहाना नबनाइकन पालन गर्नुपर्छ। चाहे सजिलो आज्ञा होस् वा कठिन आज्ञा होस्, सबै आज्ञाहरू पूर्ण रूपमा पालन गर्नुपर्छ। चौथो, धैर्यधारण गर्नुपर्छ। उत्पत्ति 8:13-16। नोआको 601 वर्षको दोस्रो महिनाको 27औं दिनमा जमिन पूर्ण रूपमा सुक्यो। तब परमेश्वरले नोआलाई भन्नुभयो, त, तेरी पत्नी, तेरा छोराहरू र तेरा बुहारीहरू समेत जहाजबाट निस्की। प्रिय मित्रहरू, 40 दिन र 40 रात अविरल वर्षा हुँदा पानी बढेर अल्गा अल्गा पर्वतहरू 7 मिटरसम्म डुबाइदिए। सबै प्राणीहरू र सबै मानिसहरू मरे। त्यो वर्षाको प्रभाव यतिसम्म थियो कि पानीले 150 दिनसम्म पृथ्वीलाई ढाकिरह्यो। 150 दिनपछि जहाज आरारात पहाडमा रोकियो। 10औं महिनापछि नोआले पृथ्वीको अवस्था बुझ्न एउटा काग उडाइदिए, तर त्यो फर्कियो। त्यसपछि उनले एउटा ढुकुरलाई उडाइदिए, त्यो पनि फर्कियो। तर नोआले आशा मारेनन्, निराश भएनन् वा हार मानेनन्, बरु धैर्यपूर्वक पर्खिरहे। केही दिनपछि फेरि ढुकुरलाई उडाइ पठाए। अन्तत ढुकुर फर्किएन। तब नोआलाई थाहा भयो कि पृथ्वी पुनः बस्न योग्य भइसकेको छ। पृथ्वीमा पूर्ण रूपमा पानी सुक्न एक वर्ष लाग्यो। नोआ 600 वर्षको हुँदा पानी परेको थियो भने नोआ 601 वर्षको हुँदा पृथ्वीमा पानी सुक्यो। करिब 377 दिन नोआ र तिनको परिवार जहाजभित्र रह्यो। यो लामो समय थियो। परमेश्वरले जहाजबाट बाहिर निस्कन आदेश नदिएसम्म जहाजभित्र नै धैर्यपूर्वक रहिरह्यो। परमेश्वरको समयलाई धैर्यपूर्वक पर्खिरह्यो। आफै बाठो भएर बाहिर निस्किनु भएन। प्रिय मित्रहरू, यसले हामीलाई यो सिकाउँछ कि परिस्थिति जस्तो सुकै भए पनि नोआले जस्तै धैर्य धारण गर्नुपर्छ। आशा मार्नु हुँदैन, निराश हुनु हुँदैन, हार मान्नु हुँदैन, बरु परमेश्वरको प्रतिज्ञाहरूमा भरोसा राख्दै धैर्य गर्नुपर्छ। हतार नगरी परमेश्वरको सही समयलाई कुर्नुपर्छ। यदि हामीले नोआले जस्तै धैर्यवान रह्यौँ भने परमेश्वरले हामीलाई पनि सफलता, सुरक्षा र आशिष दिनुहुन्छ। पाँचौं, सधैँ परमेश्वरलाई धन्यवाद दिनुपर्छ। उत्पत्ति 8:20। अनि नोआले परम प्रभुको निम्ति एउटा वेदी बनाएर हरेक शुद्ध पशु र शुद्ध पक्षी मध्येबाट होम बलि चढाए। प्रिय मित्रहरू, जहाजबाट बाहिर निस्केपछि नोआले पहिलो कार्य परमेश्वरलाई धन्यवाद दिए। उनले परम प्रभुको निम्ति वेदी बनाएर हरेक शुद्ध पशु र शुद्ध पक्षी मध्येबाट लिई होम बलि चढाएर परमेश्वरको सुरक्षा र उद्धारप्रति कृतज्ञता प्रकट गरे। नोआ जहाज बाहिर निस्केपछि वातावरण चिसो थियो र संसार उजाड थियो, जहाँ पहिले आफ्ना आवश्यकताहरू पुरा गर्ने सोचाइ आउँथे। तर नोआले परमेश्वरलाई पहिलो स्थान दिएर उहाँको सेवा गरे, उहाँको आराधना गरे र धन्यवाद दिए। यसले नोआलाई अरू आशिषहरूको निम्ति ढोका खोलिदियो। प्रिय मित्र, यसले हामीलाई यो सिकाउँछ कि परमेश्वरको सफलता, सुरक्षा र आशिष प्राप्त गरेपछि हाम्रो पहिलो कार्य सधैँ परमेश्वरलाई धन्यवाद दिने हुनुपर्छ, किनभने उहाँ नै सबै आशिषको स्रोत हुनुहुन्छ। हामीले पाउने आशिषहरू परमेश्वरको अनुग्रहबाट प्राप्त हुन्छ। धन्यवाद दिनाले परमेश्वरसँगको हाम्रो सम्बन्ध बलियो बनाउँछ र थप आशिषको बाटो खोलिदिन्छ। त्यसैले आशिष प्राप्त गरेपछि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अन्तमा प्रिय मित्रहरू, नोआको घटना केवल एउटा ऐतिहासिक घटना मात्र होइन, यो हाम्रो जीवनको लागि अमूल्य मार्गदर्शन हो। यो धर्मी र निर्दोष जीवन जिउनेहरूलाई, परमेश्वरको योजनामा विश्वास राख्नेहरूलाई, परमेश्वरको आज्ञा पालन गर्नेहरूलाई, परमेश्वरको समय पर्खनेहरूलाई र धन्यवादी हुनेहरूलाई परमेश्वरले सुरक्षित राख्नुहुन्छ र आशिष दिनुहुन्छ भन्ने कुराको ज्वलन्त उदाहरण हो। त्यसैले नोआको जीवनलाई अनुसरण गरौँ र आशिषित बनाऔँ। आमेन। प्रभुको स्तुति होस्। आजको यो भिडियो हेर्नुभएको लागि तपाईहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।